दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले हामीलाई र हामीसँग यो प्रोग्रामको सेकेन्ड एपिसोडको विनरलाई लिएर हामी पल्पसा क्याफेमा आइसकेका छौँ र आज पनि हामी क्वालिटी टाइम उहाँसँग बिताउन गइरहेका छौँ। उहाँसँग आज एकदमै रमाइलो गर्नेछौँ भन्ने मैले सोचेकी छु आज। सो धेरै ढिला नगरिकन हाम्रो विनर हुनुहुन्छ आज हाम्रो क्वालिटी टाइम बिताउनको लागि हाम्रो सेकेन्ड एपिसोडको विनर हुनुहुन्छ एलिना पण्डितजी। तपाईँहरूले धेरै ग्याप नगराइकन म उहाँसँग कुराकानी गर्नको लागि जोड दिन्छु उहाँलाई। प्रोग्राम हेर्दै गर्नुहोला र हामी रमाइलो गर्छौँ उहाँसँग। सो तपाईँहरू हेरेर इन्जोय गर्दै गर्नुहोला। बधाई छ तपाईँलाई, तपाईँ हाम्रो सेकेन्ड एपिसोडको विनर हुनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेको छ।
हजुर।
सो के गर्नुहुन्छ तपाईँ?
पढ्छु।
कतिमा पढ्नुहुन्छ?
अहिले 10मा।
अहिले 10मा पढ्नुहुन्छ।
हजुर।
फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा मम्मी, दिदी, हजुरआमा र दादा।
हजुरआमा, दादा, दिदी पनि हुनुहुन्छ है?
हजुर।
दिदीसँग झगडा हुन्छ कि हुँदैन?
हल्का हल्का हुन्छ।
हल्का हल्का हुन्छ। कुन विषयमा बढी झगडा हुन्छ?
अब त्यही सपिङ गर्दाखेरि हुन्छ होला।
मम्मीले काम अराउँदाखेरि झगडा हुँदैन?
त्यो त अब हुन्छ झन्।
के लाग्छ तपाईँलाई, दिदीको झगडा हुँदा मम्मी ड्याडीले दिदीलाई अर्कैसँग बिहे गरेर पठाइदिया होला जस्तो लाग्छ कि लाग्दैन दिदी?
नै, लाग्दैन।
लाग्दैन? अनि गाली गर्दा रुनुहुन्छ कि नै?
हल्का हल्का रुन्छु।
हल्का हल्का रुन्छ। अनि सपिङ कति गर्नुहुन्छ? जहिले नि भन्नुहुन्छ सपिङ सपिङ सपिङ।
अब जहिले मन लाग्यो मम्मीहरूले भन्नुहुन्छ, अब त्यही गरिराखेको हुन्छु।
गरिराख्नुहुन्छ। अनि तपाईँलाई के गर्न बढी मनपर्छ?
मलाई गाना गाउन, सिङ्गिङ।
हामी अन्ताक्षरी खेल्नेछौँ अहिले।
हजुर।
गाना गाउन मनपर्छ भन्नुभयो तपाईँले। अब यदि तपाईँलाई डान्स गर्न मन पर्थ्यो भने तपाईँ डान्स गरेर देखाउनु पर्थ्यो। सो ठिकै छ, आज म पनि एकदम मुडमा छु गीत गाउने। अनि त्यस अलावा तपाईँलाई मतलब धनगढीमा धेरै गर्मी छ होइन? अनि गर्मीको मौसममा कसरी बस्नुहुन्छ तपाईँ?
हजुर। घरमा के कोठामा बसिरहने, अब साँझतिर बाहिर निस्किने, त्यस्तै अब फ्यान चलाएर फ्यान मुनि बसिरहने।
फ्यान मुनि बसिरहने, अल डे फ्यान मुनि बसिरहने?
अँ, त्यही।
अनि बत्ती गयो भने नि?
बत्ती गयो भने त्यतिकै बसिरहने, अब के गर्ने।
त्यतिकै बसिरहने। अनि बिजुलीको बिल बढी आउँदैन?
आउँछ आउँछ।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले हामी आज हामी साताको एकजना लक्की विनरसँग क्वालिटी टाइम बिताउने गर्छौँ। आज हामी हाम्रो प्रोग्रामको सेकेन्ड एपिसोडमा छौँ। सो अब हामी तपाईँहरूसँग उहाँसँग रहेर एकदम रमाइलो गर्नेछौँ। आज उहाँसँग हामी के गर्नेछौँ भन्ने तपाईँलाई लाग्न सक्छ। उहाँसँग आज हामी अन्ताक्षरी खेल्छौँ। के छ, तपाईँ रेडी हुनुहुन्छ?
हजुर। बैठे बैठे क्या करे, करना है कुछ काम, लेके सुरु करे श्री प्रभु का नाम।
कसलाई लाग्यो, मलाई कि तपाईँलाई?
हजुरलाई।
मलाई नबाट?
मबाट।
मबाट?
हजुर।
मबाट कुन गीत आउँछ? कन्फ्युज भइहालेँ। मबाट मलाई जसले पनि किन रुवाउँछ, मलाई जसले पनि किन रुवाउँछ, सायद मेरा आँखामा आँसु सुहाउँछ, आँसु सुहाउँछ, मलाई जसले पनि किन रुवाउँछ। छवटा तपाईँलाई।
छबाट।
ओके,
कुन आउँछ छबाट गाने?
ल छबाट।
छम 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 तिम्रो पाउजू बजाउँदा, खाले मस्केर हेर्दा कुतुकै भए, यीबाट गाउनु यति आउँछ।
यीबाट।
हजुर।
यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। यति मात्रै हो। मनमा, माबाट आयो तपाईँले।
म माथिबाट कतै हुन्छ। मेरो मन तिमीलाई खोजिरहन्छ, जब तिमी नहुँदा तिम्रो याद आउँछ, हेर यो मन तिम्रो सामु, हृदयको कुना कुना हुन्छ तिमी मेरो सामु, हेरी सामु पुग्छु जब मनमा कुराउँछ तर भन्न सक्दिन। नबाट।
न।
हजुर।
म नबाट गाउँछु है, मेरोमा त पुरा हाई हाई लेभलको गीत मात्रै आउँछ। नबिर्से तिमीलाई, नपाए नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। यी
यीबाट
हिन्दी नेपाली जुन गाउँदा नि मिल्छ।
इमान्दारी की बिमारी तोड के आजा छोड के आजा।
चा होइन, जहाँबाट म गाउँछु। अब त फेरि सिरियस गीत मात्रै हो, उस्तो गीत सुन्दैन म। जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। दर्शकबिनहरू, अहिले हामीले अन्ताक्षरी खेलेर एकदम रमाइलो गरेँ। मलाई त रमाइलो लाग्यो, सायद उहाँलाई पनि रमाइलो लागेको होला जस्तो मलाई फिल भइरहेको छ यतिखेर। सो अब अहिले हामीले अन्ताक्षरी एन्डिङ गरौँ। धेरै अन्ताक्षरी गर्दा गर्दै पनि भोइस बिग्रिन सक्छ। सो अब तपाईँको बारेमा केही कुरा भनिदिनुहोस् न, अब के गर्ने सोच्नुहुन्छ तपाईँ एसई दिइसकेपछि?
एसएलसी पछि त्यही ब्रिज कोर्स गर्ने, त्यसपछि कलेज जोइन गर्ने।
ओके, अनि कतिको ट्यालेन्ट हुनुहुन्छ यहाँ पढेर?
ठिक ठिकै।
ठिक ठिकै हुनुहुन्छ?
हजुर।
अब के सोध्नु तपाईँ मलाई केही सोध्नुहुन्न?
हजुरको घर कता?
धनगढी।
धनगढी हो?
धनगढी। अब केही सोध्न मिल्दैन है? ओके, अनि त्यसपछि के गर्न मनपर्छ यहाँलाई? कहाँ कहाँ घुम्न जानुहुन्छ, यसो के छ?
त्यहीतिर हो घुम्ने त अहिले धनगढी।
यहीतिर घुम्नुहुन्छ?
हजुर।
बोयफ्रेन्ड सोयफ्रेन्ड छ कि छैन?
छैन।
साथीहरूसँग ग्रुपिङमा जानुहुन्छ होइन? अनि हुन्छ नि एउटा ग्रुपिङमा क्याफे स्याफेमा जाने गर्नुभएको छ कि छैन?
हजुर। छ।
कति रमाउनुहुन्छ त्यतिखेर तपाईँ?
रमाउँछ धेरै।
धेरै रमाउनुहुन्छ। अनि केटा साथी छैन नि तपाईँको? मैले बोयफ्रेन्ड भन्न खोजेको, केटा साथी छ कि छैन?
छन्।
मतलब सबै साथीहरूको, मतलब गर्ल बोय सब मिलेर रमाइलो गर्नुहुन्छ होला।
सबै छ। हजुर।
अनि अरू कहाँ कहाँ बाहिर, धनगढी बाहिर कहाँ कहाँ जानुभएको छ?
अहिलेसम्म त्यही केटिएम।
काठमाडौँ जानुभएको छ होइन?
हजुर।
काठमाडौँ कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्छ?
हजुर।
त्यहाँ हुन्छ नि एउटा प्रविधि, सहर ठुलो सहर भयो हाम्रो लागि त होइन?
हजुर।
त्यो सहरमा को तपाईँ जानुभयो, तपाईँ कसैले मतलब गर्यो? मतलब हुन्छ नि, जस्तै हामी यहाँ हेरी वरिपरि घुमिरहेको बेलामा होइन, तपाईँ रोडमा गइरहेको बेलामा दाई तपाईँको मतलब दाईहरूले दिदीहरूले वाच गरिरहनु भएको छ, हेरिरहनु भएको हुन्छ नि, अनि काठमाडौँमा त्यस्तो पाउनुभयो कि पाउनु भएन?
त्यति पाएन।
त्यति पाएन, किन होला त त्यस्तो?
अब सबै आफ्नो उसमा हुन्छन्, सबले आफ्नै हुन्छ त्यसैले।
आफ्नो के हुन्छ खुलेर भनिदिनुहोस् न, मतलब बिजी सो त्यही भएर है।
भन्नाले भन्नाले आफ्नै काम बिजी हुन्छन् अब त्यसैले।
अनि त्यसपछि त्यो अलावा तपाईँलाई सिङ्गिङ गर्न धेरै मनपर्छ, अनि तपाईँले फ्युचरमा म यो गर्छु टाइपको हुन्छ नि एउटा थिङ मान्छेको, म यो गर्छु, मलाई यो बन्न धेरै मन छ भन्ने कुरा चाहिँ के छ तपाईँको?
छ त्यही अब एसएलसी दिएपछि अब 3 महिनाको त्यो छुट्टी हुन्छ, अब त्यसमा सबै सिक्ने उ छ।
के सिक्ने?
सिङ्गिङ सिक्ने।
सिक्नु यहाँ त क्लास छैन, काठमाडौँ जानुहुन्छ?
हजुर।
काठमाडौँ जाने फ्यामिलीबाट नै सपोर्ट हो कि?
हजुर।
ओके, भनेपछि तपाईँको त्यो सङ जब हुन्छ नि म्युजिक भिडियो चाहिँ मलाई दिनु होला है।
ल ल।
उहाँसँग यसरी रमाइलो गर्दा गर्दा हाम्रो टाइम कतिखेर सकिन लाग्यो हामीलाई थाहै भएन। घडी हेर्दाखेरि त हाम्रो समयले नेटो काटी जस्तो लागेको रहेछ। सो अब चाहिँ हामी उहाँसँग छुट्टिनु पर्ने हुन्छ। त्यही भएर अब चाहिँ हामी उहाँसँग धेरै रमाइलो पल बितायौँ, क्वालिटी टाइम एकदम रमाइलो क्वालिटी टाइम बितायौँ यतिखेर उहाँसँग। सो अब हामी छुट्टिनु पर्ने हुन्छ। मलाई र क्यामेरामा साथ दिने हाम्रो ह्यान्डसम भाइलाई एन्ड सबैलाई बिदा दिनुहोस्, हाम्रो होल युनिटलाई बिदा दिनुहोस्। हस्, नमस्कार।